नमस्ते, म साइग्रेस लामा। आज तपाईहरुले हामी जीवनमा कसरी सफल बन्न सकिन्छ र सफल बन्न के के कुराहरूमा ध्यान दिनु पर्दो रहेछ भनेर भन्न गइरहेको छु। यो दुई शब्द भन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। तपाई जीवनमा सफल व्यक्ति बन्नु छ, तपाई जीवनमा सही व्यक्ति बन्नु छ, तपाईलाई जिन्दगीमा सबैले तारिफ गरोस् जस्तो लाग्छ भने तपाईले जिन्दगी पहिला तपाई आफैमा अनुशासन हुन जरुरी छ, तपाई आफैमा इमान्दारिता हुन जरुरी छ। तपाईले गरेको हरेक काममा 100% फोकस दिएर काम गर्नुपर्छ। हामीले जुनसुकै काम गर्दा पनि टाइम टेबल मिलाएर काम गर्न जानेको हुनुपर्छ। यदि तपाईले गरेको कामहरू टाइम टेबल मिलाएर कतिखेर कुन काम गर्ने, कतिखेर के गर्ने भनेर हरेक कुरा टाइम टेबल मिलाएर टाइम म्यानेज गरेर तपाईले जिन्दगीमा काम गर्यो भने तपाई जीवनमा अवश्य एक न एक दिन सफल हुनेछ। त्यसैले साथी, जीवनमा हरेक कुराले काम गर्नुभन्दा अगाडि त्यो मैले गरेको काम ठिक छ या छैन, मैले के गरिरहेको छु, कुन काम गरिरहेको छु, मैले त्यो गरेको कामबाट कतिको मलाई लाभ मिल्छ भनेर राम्रोसँग अध्ययन गर्न जरुरी छ। हामी कहिले पनि अध्ययन नगरिकन हात हाल्छौँ जुनसुकै क्षेत्रमा पनि, त्यसैले हामी धेरै असफलता भोग्नुपर्छ। किनकि त्यसमा हामीले त्यो काम गर्नुभन्दा अगाडि राम्रोसँग प्लानिङ गरेर मैले यो काम गर्दा ठिक छ छैन राम्रोसँग सोचेर गऱ्यो भने हामी जीवनमा कहिले पनि असफल भइन्न। मित्र, हामीले जीवनमा जस्तोसुकै काम गरे पनि अवश्य सफल भइन्छ। त्यसैले राम्रोसँग हामीले त्यसको टाइम टेबल हुनुपऱ्यो, त्यसको भिजन हुनुपऱ्यो, त्यसको राम्रो हामीले गरेको कामको राम्रो त्यसमा रेखदेख हुनुपऱ्यो, हामीले त्यसलाई फोकस दिन सक्नुपऱ्यो। किनकि आफूले त्यसमा कति फोकस दिइरह, आफूले गरेको काम कतिको राम्रो छ, क्वालिटी कस्तो छ, क्वान्टिटी कस्तो छ, हरेक कुरालाई बुझेर जीवनमा अगाडि बढ्यो भने हामी कहिले पनि असफल हुँदैनौँ। त्यसैले हरेक कुरालाई जीवनमा राम्रोसँग बुझेर काम गर्नुपर्छ अनि बल्ल मात्र सफल भइन्छ। त्यसैले साथी, जीवनमा कुनै पनि काम गर्नु छ, यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यो कामलाई पहिला राम्रोसँग निहालेर हेर्नुहोस्। उदाहरणको लागि तपाईँ एउटा कुनै ठाउँमा होटल खोल्दैछ भने तपाईँले होटल खोलिरहेको ठाउँमा दायाँ बायाँ अगाडि पछाडिको होटल कस्तो छ, कतिको कम्पिटिसन छ, अथवा तपाईँले त्यहाँ कस्तो किसिमको होटल खोल्ने हो र त्यहाँको जनसङ्ख्या कति छ, त्यहाँको बजार क्षेत्र कस्तो छ, त्यहाँको हरेक कुरालाई बुझेर तपाईँले राम्रोसँग खोल्यो भने अवश्य एक दिन सफल भइन्छ। त्यसैले तपाईँले जुनसुकै काम गर्दा पनि त्यसको राम्रोसँग अध्ययन गरेर गहिरो अध्ययनको साथ काम गर्यो भने एक न एक दिन अवश्य सफल भइन्छ। त्यसैले तपाईँ मित्र, तपाईँ जीवनमा सफल बन्नु छ भने कुनै पनि काम गर्नुभन्दा अगाडि मजाले राम्रोसँग सोचेर काम गर्नुहोस्। कुनै पनि रिसमा आवेगमा आएर कुनै पनि काम सुरु नगर्नुहोस्। कुनै पनि रिसको आवेगमा कसै पनि प्रश्नको उत्तर नदिनुहोस्। जीवनमा अहिलेसम्म त्यो व्यक्तिहरू मात्र सफल हुन्छ जसले हरेक प्रश्नको उत्तरहरू राम्रोसँग सोचेर राम्रोसँग अध्ययन गरेर उसले दिएको प्रश्नको उसले मैले के भनिरहेको छु, उसले सोधेको प्रश्नको मैले एन्सर कुन चाहिँ दिँदा बेटर हुन्छ अथवा कुन चाहिँ दिँदा सही छ भनेर उसले धेरैचोटि अध्ययन गरेर जसले एन्सर दिन्छ नि जीवनमा त्यही व्यक्ति सफल हुन्छ। त्यसैले रिसमा कहिले पनि जवाब फर्काउनु हुँदैन। जीवनमा साँच्चीकै त्यो व्यक्तिहरू यति महान हुन्छ जसले अरूले गाली गर्दा पनि मुस्कुराइरहन्छ नि, त्यो व्यक्तिहरू जिन्दगीमा कहिले पनि कमजोर भएको हुँदैन। त्यसैले साथी, तपाईँ जिन्दगीमा, किनकि जिन्दगीमा तपाईँले प्रगति गर्नु छ भने तपाईँले जीवनमा पहिला हरेक दुःखहरू चाहिँ सहनुपर्छ, हरेक सङ्घर्षलाई, हरेक बावजुदहरूलाई खेप्न चाहिँ तयार हुनुपर्छ। जबसम्म तपाईँले जीवनमा रिस्क लिँदैन नि तबसम्म तपाईँ सफल पनि बन्नुहुन्न। जति हामी धेरै रिस्क लिन सक्छौँ नि त्यति धेरै सफल हुने हो कि असफल हुन्छ। र असफल भयो भने हामी जस्तै उदाहरणको लागि 1 लाख डुब्यो भने हामी 2 लाख लगानी गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ। त्यसैले पहिला आफ्नो आर्थिक कस्तो छ, आफूसँग पैसा कति छ, हरेक कुरोको पहिला सही भिजन गरेर सही तरिकाले हिसाब गरेर, जस्तै मसँग 10 लाख छ भने पहिला मैले 10 लाखको होटल खोल्ने होइन नि त, मैले त 1 लाखको सानो भट्टी पसल खोल्ने हो नि त। किनकि मलाई 1 लाख डुब्यो भने मैले 2 लाख लगानी गर्न सकोस् भनेर काम गर्नुपर्छ नि त। हो, तपाईँले त्यसरी काम गर्यो भने चाहिँ सफल भइन्छ। मैले हो मसँग 10 लाख छ, 10 लाखको मैले खोल्यो भने, किनकि म त्योबाट डुब्यो भने म पछि उठ्न सक्दैन नि, किनकि मसँग लगानी गर्ने पैसा हुँदैन। त्यसैले साथी, तपाईँले कुनै पनि क्षेत्रमा काम गर्दा होस् या कुनै पनि क्षेत्रमा कुनै जब इन्टरभ्यू कुनै पनि क्षेत्रमा जेसुकै काम गर्दा अब जहाँसुकै जाँदा पनि राम्रोसँग सोचेर जानुपर्छ, पूर्व तयारी गरेर जानुपर्छ। तपाईँ एउटा राम्रो इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने पहिला अघिल्लो दिनदेखि नै 2-4 दिन एक हप्ता अगाडिदेखि तपाईँले राम्रोसँग प्र्याक्टिस गरेर गयो भने त्यहाँ ढुक्क र निर्धक्क साथ तपाईँले बोल्न सकिन्छ। यदि तपाईँले बिना प्र्याक्टिसमा बिना अभ्यासमा गयो भने कहिले पनि सफल भइन्न। किनकि एउटा लाहुरेले अरूको देशमा अरूको युद्धभूमिमा गएर कहिले पनि रगत बगाएर आउँदैन नि, किनकि उसले तालिममा धेरै पसिना बगाएको हुन्छ। जसले तालिममा पसिना सही तरिकाले बगाउँदैन नि, ठग्छ नि, त्यही व्यक्ति हो मरुभूमिमा गएर ज्यान गुमाउने। त्यसैले भनिन्छ नेपाल आर्मीमा एउटा भनाइ नै छ, बस बगाए पसिना तालिममा बग्ने छैन रगत रणभूमिमा भनिन्छ नि। हो, जिन्दगी पनि त्यस्तै हो। तपाईँले सही तरिकाले काम गर्यो भने, सही तरिकाले हरेक कुरोको भिजन बनाएर अगाडि बढ्यो भने, सबैको सल्लाह लिएर निर्णय स्वयं आफैले गर्यो भने तपाईँ कहिले पनि जीवनमा हार्नुहुन्न, कहिले पनि तपाईँ जीवनमा डुब्ने चान्स हुँदै हुन्न। राम्रोसँग अध्ययन गरेको छ, त्यो क्षेत्र कस्तो छ, तपाईँले खोलिरहेको ठाउँ अथवा तपाईँ कतिको चोकमा छ, अथवा कति भित्र छ, कति गल्ली छ, त्यहाँ मान्छे कति हिँड्छ, त्यसको तपाईँले पहिला धेरै अध्ययन गरेर मजाले खोलेको छ भने मजाले चल्छ जुनसुकै काम गर्ने। र जुनसुकै काम गर्ने तपाईँसँग पहिला राम्रो अनुभव हुनुपर्छ। जीवनमा भनिन्छ नि, हजारौँ सिप सिक्नुभन्दा जीवनमा एउटै सिप सिक्नुहोस्, तर त्यसलाई हजार तरिकाले सिक्नुहोस्, त्यसले तपाईँलाई जिन्दगीमा लखपति होइन करोडपति बनाउँछ भन्छ नि। हो, जिन्दगी पनि त्यस्तै हो। त्यसैले साथी, तपाईँले राम्रोसँग त्यसलाई अध्ययन गर्न जरुरी छ, राम्रोसँग अध्ययन गर्नुपर्छ। जबसम्म तपाईँले अध्ययन गर्दैन राम्रोसँग, तबसम्म तपाईँ जीवनमा कहिले पनि सफल व्यक्ति बन्न सकिँदैन। जीवनमा सफल व्यक्ति त्यो हुन्छ जसले हरेक कुरालाई रिस्क लिन्छ, हरेक कुराको राम्रो ज्ञान लिएर अगाडि बढ्छ नि, त्यही व्यक्तिहरू जीवनमा अगाडि बढ्ने। धनीको धनी, गरिबको गरिब हामी किन देख्छौँ? किनकि धनी रिस्क लिन्छ, गरिब रिस्क लिँदैन। धनीले व्यापार व्यवसाय गर्छ, गरिबले नोकरी गर्छ, जब गर्छ। किनकि जेओबी जब भनेको जबको पछाडिबाट ठ्याक्कै फर्काएर हेऱ्यो भने बिओजी बोझ हुन्छ। कहिले तपाईँहरूले याद गर्नुभएको छ? जेओबी जबलाई फर्काएर हेर्नुहोस्, बिओजी बोझ हुन्छ। जबले तपाईँलाई मर्न पनि दिँदैन, बाँच्न पनि दिँदैन। यसको मतलब म कुनै जबको विरोधी त होइन, किनकि म पनि एउटा जब गरिरहेको मान्छे नै हो। तर धनीहरू व्यापार बिजनेस गर्छ, किनकि हामी गरिबसँग पैसा हुँदैन, हाम्रो राम्रो भिजन हुँदैन, हामीसँग त्यो सम्बन्धीको नलेज हुँदैन। त्यसैले हामी जब गर्छौँ, नोकरी गर्छौँ। किनकि एउटा चिनको ज्याक माले के भनेको छ भन्दाखेरि 1 लाख पैसा र 100 रुपियाँको केरा राखिदियो भने बाँदरले के रोज्छ भन्दाखेरि केरा रोज्छ अरे, किनकि त्यो बाँदरलाई थाहै छैन कि 1 लाखको त्यस्तो केरा त कति आउँछ भनेर। हो, हामी पनि जिन्दगी पनि त्यही हो, जब र बिजनेस गर्नुको फरक। बिजनेसमा यति धेरै पैसा कमाउँछ भने हामीलाई थाहा पनि छैन, यदि छ भयो भने हामीसँग त्यो लगानी गर्न सक्ने क्षमता हुँदैन कतिपय व्यक्तिहरूसँग। त्यसैले हामीले पहिला सुरुमा सानो लगानीबाट सुरु गर्नुपर्छ, ठुलो गर्न नसके पनि सुरुमा हामीले सानो लगानीबाट, हामीले सुरुमा सानो भट्टी पसलबाट सुरु गर्नुपर्छ, ताकि ठुलो होटेलबाट होइन। त्यसैले जो व्यक्तिले सानो कुराहरूबाट ठुलो ज्ञान लिन्छ नि, त्यही व्यक्तिले एक न एक दिन अवश्य सफल पाउँछ। जुन व्यक्तिले सिधै ठुलो खाने ठुलो पाउने आशमा हाम फाल्छ नि, त्यो व्यक्तिले कहिले पनि सफलता पाउँदैन। किनकि कि त्यो ठुलो भाग त्यसले रोज्ने मान्छे के त्यसको फ्यामिली ब्याकग्राउन्ड सब एकदम बलियो हुनु पऱ्यो। किनकि उहाँ मैले 1 लाख डुबायो भने मलाई 2 लाख लगानी गरिदिने मेरो फ्यामिलीको क्षमता हुनु पऱ्यो। यदि मेरो फ्यामिलीको त्यो क्षमता छैन भने मैले त्यसमा हात हालेर हुँदैन। मसँग 1 लाख छ भने मैले 10,000बाट सुरु गर्नुपर्छ। त्यसैले हरेक कुरालाई कुनै पनि काम गर्दा राम्रोसँग सोचेर काम गर्नु। मित्र, तपाईँ पनि एक न एक दिन अवश्य सफल भइन्छ। किनकि त्यही एउटा पोखरीमा भ्यागुतो पनि बस्छ, माछा पनि बस्छ र त्यही पोखरीमा कमलको फुल पनि बस्छ, फुल्या हुन्छ नि। कमलको फुल ओभानमा बस्छ, भ्यागुतो र माछा भिजेर बस्छ। भ्यागुतोको कुनै पनि मूल्य छैन, तर माछाको मूल्य धेरै छ। कमल ओभानमा बस्छ, सबैले मन पराउँछन्। किन? आखिर त्यो तिनै एउटै पोखरीमा छ, तिनीहरूको छुट्टै छुट्टै विशेषता छ नि। हो, जिन्दगी पनि त्यस्तै हो। तपाईँ जीवनमा भ्यागुतो बन्ने हो, माछा बन्ने हो कि कमलको फुल तपाईँको हातमा छ। तपाईँ जीवनमा सुन्दर सफा जिन्दगी जिउनु छ भने कमल बन्नु, किनकि तपाईँ ओभानमा बस्न सिक्नुपर्छ। हो, जिन्दगी पनि त्यस्तै छ। यदि तपाईँ यो माछा बन्नु भनेको तपाईँ जिन्दगीमा जब गर्नु जस्तै हो।
अरूले कहिले यता भन्छ, कहिले उता भन्छ, अरूको अन्डरमा बसेर काम गर्नुपर्छ। तपाईँमा त्यति फ्रिडम हुँदैन। कमलको फुल भनेको बिजनेस जस्तै हो। अब ओभानमा छ, अरूले गरिरहेको हुन्छ, अरूले गरेको ऊबाट पैसा आइरहेको हुन्छ, अथवा आफूले गरे नि भयो नगरे नि भयो भइरहेको हुन्छ। किनकि आफूले दुःख गरिरहनु पर्दैन नि त। सुरुमा गर्छ, सुरुमा पर्छ हो, केही दुःख गर्नुपर्छ, केही सङ्घर्षहरू गर्नुपर्छ, किनकि सङ्घर्ष बिनाको सफलता त आजसम्म केही पनि भएको छैन। र जो व्यक्ति सङ्घर्ष गर्छ त्यो व्यक्ति अवश्य सफल पनि भएको छ। र यो संसारमा गरे असम्भव केही पनि त छैन। त्यसैले यो गरे असम्भव केही पनि छैन भनेर यो संसारमा धेरै मान्छेले प्रुभ पनि गरेर देखाइसक्नु भएको छ। गरे सबै चिज सम्भव छ, नगरे केही पनि सम्भव छैन भनेर पटक पटक प्रुभ गरिसकेको छ। त्यसैले हामीले जिन्दगीमा साथी गरे असम्भव केही छैन, तपाईँ हामी टक्क मिलेर काम गऱ्यो भने मजाले सफल भइन्छ। त्यसैले साथी हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त।